हेलो साथीहरू, welcome to my blog. गाउँतिर आएको 4-5 दिन जति भयो। म चाहिँ ब्लग बनाउन भ्याएको थिएन, अहिले चाहिँ ब्लग बनाइरहेको छु। Short sweet and short vlog छ, छोटो मिठो, यहाँहरूले हेरिदिनु होला। जङ्गल, यो चाहिँ हाम्रो हाइवे, गाउँको मोटर बाटो, गाउँमा त मोटर बाटो भन्छन्। यता फेरि हामी सानो सानोमा घाँस काट्न जाने दर्गा। हाम्रो गाउँको सेरोफेरो। यो चाहिँ मकैको बारी। हाम्रो यति बेला यत्र मकै भइरहेछन्, कोही कोही ठाउँमा त खानी भइसक्यो होला नि, तर हाम्रो चाहिँ यति सानो छ। यो चाहिँ बाटो भयो। यतातिर पनि बाटै छ, पारिपारिको गाउँ। हामी चाहिँ वडा कार्यालय जाँदैछौँ सम्पत्तिको तिरो बुझाउनको लागि असार मसन्त। अहिले मैले बाटोमा के हुन्छ कसो सबै देखाउने छु। गाइस, काठमाडौँमा बसेर खाएको त यहाँ त निस्क्यो, बोसो पग्लियो, गर्मी भयो लास्टै। के भयो त नि यहाँ धेरै बोल्ने चप्पलै छोड। पानी यहाँ छैन। ल।
हामी यहाँदेखि माथि पुग्ने हो नि।
यहाँदेखि माथि पुग्ने हो, बाटो अझै लामो छ, त्यो सल्लारीको उकालो पनि हिँड्नुपर्छ, त्यो कति गाह्रो हुने हो। ओहो गर्मी गर्मी, लास्टै गर्मी छ, बोसो पग्लिरहेछ, एक्सर्साइज डह्रो भएको छ।
हाई गर्मी
मान्दागर बेडा। साथीहरू, गर्मी हुँदा हुँदै यहाँनिर आइपुग्यो भगवान्को दर्शन गर्नलाई, सिधा गर। अनि यहाँनिर चाहिँ हाम्रो विजयादशमी, बडा दसैँ, दसैँको अवसरमा सराई हुन्छ। यो भगवती मन्दिर हो। यसको हाम्रो अर्घाखाँचीको छुट्टै पहिचान छ सराई भन्ने। अन्य जिल्लाहरूमा सराईहरू खासै थाहा छैन। प्युठान र अर्घाखाँचीमा अलिकति दसैँको सराई नाच बेग्लै किसिमको र छुट्टै पहिचान बोकेको छ। यहाँ हाम्रो दसैँको तिरादशीको दिन होला सायद, तिरादशीको दिन, द्वादशी या तिरादशीको दिन यहाँको देउतालाई बोली चढाउने, त्यसपछि विजय उत्सव जस्तो सराई नाच्ने प्रचलन रहेको छ। अनि यहाँनिर बोकाको पाडाको बलि दिने गरिन्छ, र त्यतापट्टि पानी ट्याङ्की छ, त्यतापट्टि मन्दिर छ।
बिचमा बाटो।
यो भगवती माताले चाहिँ हाम्रो मनोकामना पुरा गरून् भन्न चाहन्छु। यतातिर वडा कार्यालय जाने बाटो छ, यो उतापट्टि मोटर बाटो पनि छ, तर लामो हुन्छ भनेर हामी चाहिँ यो बाटो जाँदैछौँ। केही छिन केही समय भए पनि एक्सर्साइज, पसिना निकाल्नु स्वास्थ्यको लागि त्यत्तिकै राम्रो हो, गाह्रो भए पनि। बाँकी कुरा म तपाईँलाई बाटोमा देखाउँदै जाँदैछु। हामी चाहिँ यो मेल हाम्रोतिर पाइने विशेष प्रकारको जङ्गलमा पाइने फलफुल नै भनौँ, मेल हो। यो चाहिँ पाकेपछि मात्रै मिठो हुन्छ, अहिले त काँचो छ, पाक्ने बेलै भएको छैन। यो मेल हो, तपाईँकोतिर पाइन्छ कि नै?
यसको ठुलो ठुलो हुन्छन् के यत्रै हुन्?
ठुलो ठुलो अलि ठुलो हुन्छ, तर यसको सानो जाति रहेछ। पाइन्छन् भने तपाईँहरूकोतिर के भन्छन् कमेन्ट गर्न नबिर्सिनु होला। हाम्रोतिर चाहिँ यसलाई म्याल भन्छन्, म्याल।
नेवार केहीसित बिहा गर्ने? नेवार केहीसित बिहा गर्ने?
होइन, नेवारको बिहा गर्ने त उसँग बेल।
बेल।
बेल र नेवाल न्याल भन्ने त फरक कुरा हो।
के अरे मेवाल भन्छ यो, यसलाई बेल भने यत्रो यत्रो हुन्छ। यतापट्टि चाहिँ सल्लाघारी वन भन्ने छ ठ्याक्कै, तर हामीले यसरी गुच्छा खेलिदिने मेवालको सानोमा तर
त्यही तल मान्छे नै आउँदैछन्। मेरो टाउको फुट्ला।
हामी यहाँनिर वडा कार्यालय पुगिसकेका थियौँ तिरो तिर्नको लागि, हाम्रो वडा नम्बर 3 को वडा कार्यालय।
तिरो तिरेर नै आइसक्यौँ र वडा कार्यालय तल आइसकेका छौँ। मोटर बाटो एङ्गल हो त्यसरी क्या। बाँकी त्यही हो, आमाहरू बिहाको निम्तो खान जाँदै हुनुहुन्छ, त्यही हो।
यहाँनिर चाहिँ हाम्रो बुढा माउली पर्छ। रातो यो के अरे अकबरे खुर्सानी फलेको रहेछ। मलाई फेरि अकबरे खुर्सानी असाध्यै मनपर्ने, त्यही भएर मैले यो चाहिँ गरेको हो, चोर्नको लागि चाहिँ होइन।
लाग्दछ मलाई रमाइलो मेरै पाता पखेरो, हिमालको मुनतिर पानी भर्ने पँधेरो, लाग्दछ मलाई रमाइलो मेरै पाखा पखेरो।
चौतारा पखेरु।
कति राम्रो किन मग्यो हेर त, मल हालेर रहेछ नि क्या। लास्टै राम्रो, त्यही बजार बिउ हो।
होला हो क्या, अहिले त लगभग सबैको त्यही हो। कोही कोहीले धान हाल्न थालेछन्।
हेर त चरेमलो कति हो, पहिला थिएन नि यो, कहाँबाट आयो यार।
हाम्रो खेतभरि थियो यस्तै।
यहाँनिर चाहिँ हाम्रो गाउँमा कुकुर पालेका रहेछन्। ती कुकुरहरू लडिरहेका थिए नयाँ घर बन्दै रहेको ठाउँमा। अनि घर आइयो। घर आएर चाहिँ हामी चाहिँ उहाँ गएको फडेल खान। हाम्रो गाउँमा चाहिँ पहिला यति साह्रै हुने थिएन, अहिले चाहिँ मान्छे नभएर फडेल एकदम राम्रो पाकेको रहेछ, फडेल खाइयो।
आज चाहिँ सराद खाइसकेपछि फडेल खाने कार्यक्रम छ। यता भाउजूले टिपेको टिप्यो, उताबाट अर्को भाउजूले रुखा ल गाइजेर ल यस्ता रुखा चढ्ने मान्छे लौ हेर त, चरभन्दा नि बढ्ता ऊ लौ हे।
कति टिपिस? कतिले है
ओहो, भोलि तिज लाउने साउने सङ्क्रान्ति, सङ्क्रान्तिको पाउर पात पेट चोख्याउने सबै यो।
कति टिपिस?
लौ
नगेर यहीँ नथालिने भयो।
अँ बरु एउटा टाटसाट ल्याएर।
टाट ल्याएर छटाउने झर हाल्नेको जाने
खै तिमीले कति जम्मा गर्यो देखाउ त फडेल। ल गाइजहरू फडेल खाने आउनु होला चितपानी टोला ट्याक्क लाएर।
ल हेर्नुहोस्,
यी यति छन् फडेल।
यो भनेको पाउरले यहाँ टिपेको हो।
यो भनेको सुगर प्रेसर सबै रोगको लागि स्वस्थवर्धक।
यहाँ हेर्नुहोस् त कति
ए ल यहाँ पनि छन् हजुर। ल यो बाटोमा त झन् कालै। यी ओहो
मैले हातभरि राख्छु कि लौ टिप्नुहोस् है, हेर्नुहोस् है।
ल लौ हे
खान जति यता आम भन्नु त त्यो
खाने जति यतामै गाइजहरू, यता गाइजहरू। यी हाम्रो हजुरले टक्क टिपेर हातमा ट्याक्क।
भूमिका नगरपालिका 3 ठुला खर्क ठाउँमा
ल ल है ठुला खर्क भूमिका स्थान नगरपालिका वडा नम्बर 3 ठुला खर्क चितबाइन टोला पिप्ला रुखनीर दुईटीले ट्याक्क खाने।
देउरानी जेठानी देउरानी
अँ जोड बाने।
हामी फडेल खाएर आइसकेपछि एकजना हाम्रो प्युठानको हुनुहुन्छ, आबे हुनुहुन्थ्यो होइन, उहाँले चाहिँ हँसाउनु भयो एकछिन झोला बोकेर, उहाँले पनि रमाइलो गर्नुभयो।
यही जा बेला नानी यही जा अहिले सकेको नदिने यसले जोग्य छ यो।
भिडियो गर्नु पऱ्यो, भाइरल बनिदिनु पऱ्यो टिकटकमा।
ए ल हिँड्नुको
हिँड्नुहोस् को
म हिँड्छु।
बसाइ सरो भनिदिनु भन्नेमा टिकटक हालिदिन्छु।
राम्रो देखिँदैछ अन्त।
क्यामेरा राम्रो रहेछ।
बाई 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 गर्नु।
नाच्नु अलिअलि।
नाच्दैन भएन।
ल भयो। यो ठुला खर्क गाउँ लाग्दछ मलाई रमाइलो मेरै पाखा पखेरो, हिमालको मुनतिर पानी भर्ने पँधेरो।
चौतारा पखेरो।
लाग्दछ मलाई रमाइलो मेरै पाखा पखेरो। कति राम्रो किन मगे।